चिकित्सा शिक्षा आयोगको 19औं बैठकले निजी मेडिकल कलेजले आवासीय चिकित्सकका लागि निर्णय भएको मितिदेखि नै वृद्धि गरिएको निर्वाह भत्ता दिनुपर्ने र आवासीय चिकित्सकले आन्दोलन फिर्ता गरी आफ्ना काम र अध्ययनमा फर्कनुपर्ने निर्णय गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको अध्यक्षतामा सिंहदरबारमा भएको बैठकमा यस्तो निर्णय भएको हो। आयोगको गत माघ 25 गतेको 16औं बैठकले निजी मेडिकल कलेजले सरकारी सरह पीजीका आवासीय चिकित्सकलाई मासिक 48,737 रुपैयाँ निर्वाह भत्ता दिनुपर्ने निर्णय गरेको थियो। निजी मेडिकल कलेजको मागलाई समेत ध्यानमा राखेर स्नातक एमबीबीएस र बीडीएसको सिट संख्या र शुल्क संरचना पुनरावलोकनका लागि गठित 11 सदस्यीय कार्यदलले सुझाव सहितको प्रतिवेदन स्वीकार गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारमा भएको बैठकमा आयोगका अध्यक्ष प्रधानमन्त्री ओली समक्ष कार्यदलका संयोजक शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयका सचिव डाक्टर दीपक काफ्लेले प्रतिवेदन हस्तान्तरण गरेका थिए। प्रतिवेदनले चिकित्सा शिक्षा ऐन 2075 को व्यवस्था बमोजिम प्राविधिक समिति गठन गरी स्तर र मापदण्ड निर्धारणका आधारमा सिट संख्या र शुल्क पुनरावलोकनका लागि बाटो खुलेको छ।
अढाई महिनामा पटक पटक चाहिँ कार्यान्वयनको लागि सामान्य प्रधानमन्त्रीज्यू मार्फत आयोगले पटक पटक भनिसकेको अवस्थामा आजसम्म उहाँहरूले दिनु बल्ल हिजो आएर चाहिँ दिन्छु भन्नुभयो। किनभने उहाँहरूलाई त्यो कार्यदलको बैठक र यो आयोगको बैठक महत्त्वपूर्ण थियो हो। उहाँहरूले दिन्छु भनिराख्दाखेरि कहिले दिने भन्ने एउटा सुनिश्चितता होस् भन्ने चाहिँ आन्दोलनरत चिकित्सकहरूको भनाइ छ। अब त्यसपछि उहाँहरूले होइन, सामान्य प्रधानमन्त्रीज्यूले गरेको निर्णय कार्यान्वयन गर्न यति लामो समय लागेको र नपाएको अवस्थाले गर्दा यो अविश्वासको सृजना भएको भनेपछि अब एकचोटि निजी मेडिकल कलेजको अध्यक्षज्यूहरू लगायतसँग हामी छलफल गर्छौँ, आन्दोलनकारी जसको मुख्य मुद्दा हो उहाँहरूसँग पनि छलफल गर्छौँ होइन। र उहाँहरूले बिहानदेखि नै हिजोदेखि नै यो विषय आइसकेपछि होइन हामीले कहिले पाउने हो जस भन्ने निदो नभएसम्म हामी फर्किन्नौँ भन्नुभएको छ होइन। त्यही भएर अब अहिले नै मैले आन्दोलन फिर्ता हुन्छ भन्ने सक्ने अवस्था छैन।